कस्तो नचाउनु भएको होला, कोरियोग्राफी कस्तो गर्नुभएको होला भनेर उहाँले आफैले पनि अभिनय गर्नुभएको छ। हार्दिक स्वागत छ उहाँहरूलाई र म सँगसँगै हार्दिक स्वागत गर्न चाहन्छु।
करियरको फर्स्ट अडिसन दिएको सिनेमा हो कि यो। मैले फर्स्ट टाइम अडिसन दिएर सेलेक्ट भएको। मेरै समकालीन हेर्नुहुन्छ भने, मेरो कन्टेम्पोरेरिज एक्ट्रेसेसहरू हेर्नुहुन्छ भने, या भनौँ जो कोही एक्टर्सहरू आजको दिनमा मैले यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गरिरहेको छु, अप्रिसिएसन पाउँछु, पाउनुपर्छ भनेर त्यो खालको नेरेटिभ सेट भइरहेको हुन्छ। र मैले पाइरहेको छु भन्ने कुरा म त्यसलाई अप्रिसिएट गर्छु, न कि ल म यो गरिदिरहेको छु त्यही भएर तपाईँहरूले अप्रिसिएट गर्नुपर्छ। सायद यो हाम्रो मुभी चाहिँ एक लेभलको एउटा आउने जेनेरेसनलाई चाहिँ त्यो पर्टिकुलर कम्युनिटीलाई लिएर चाहिँ दस्तावेज चाहिँ हुन्छ होला।
ए मायालाई
के दिउँ म बैना,
फुल दिउँ कि फुलबुट्टे रुमाल।
ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल।
फेरि जोरदार ताली। यो गीत यति राम्रो बनाउने ती सबै सर्जकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यति राम्रो नचाउने व्यक्तिलाई पनि म यहाँहरू माझमा प्रस्तुत गराउँछु, किनभने मैले अघिदेखि हेरिरहेको थिएँ कि प्रदीपजीले कस्तो नचाउनु भएको होला, कोरियोग्राफी कस्तो गर्नुभएको होला भनेर उहाँले आफैले पनि अभिनय गर्नुभएको छ। सो यो गीतका कोरियोग्राफर प्रदीप लामाज्यूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सँगसँगै म असिस्टेन्ट कोरियोग्राफर सुमित राजवंशीज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै म हार्दिक स्वागत गर्छु तपाईँ हाम्रै प्यारी अभिनेत्री स्वस्तिमा खड्कालाई र सँगसँगै म समयराजीलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। यति जोड तोडका साथ नाच्नु भएको समयराजी, हार्दिक स्वागत छ उहाँहरूलाई र म सँगसँगै हार्दिक स्वागत गर्न चाहन्छु कलाकार विशाल देवकोटाज्यू र यसै गरी म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु प्रशंसा सुवेदीज्यूलाई पनि। र
ए मायालाई, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल। ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल। ए फुल दिउँ कि फुलबुट्टे रुमाल।
फुल रुमाली मैलिने लैजाऊ माया दुबो झैँ फैलिने। आहा दुबो झैँ फैलिने।
हो मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल। ए मायालाई
के दिउँ म बैना,
फुल दिउँ कि फुलबुट्टे रुमाल। ए फुल दिउँ कि फुलबुट्टे रुमाल। Thank you, thank you, thank you so much.
नमस्ते यहाँ उपस्थित सबैजनामा, फ्रेन्ड्स फ्रम the media. र आजको हाम्रो प्रेस मिट चाहिँ I think हाम्रो प्रिभियस प्रेस मिट्सहरूभन्दा एकदमै स्पेसल छ। किन भन्दाखेरि चाहिँ हामीसँग हाम्रो अडियन्सहरू पनि हुनुहुन्छ आज। युजली हाम्रो सङ रिलिज इभेन्टहरूमा, प्रिमियरमा त कहीँ कतै हामी देखिरहेको हुन्छौँ होइन अडियन्सहरूलाई, बट सङ रिलिज इभेन्टमा यसरी सायद पहिलोपटक हामीले यसरी पब्लिकसँग सँगै बसेर गीत हेरिरहेको छौँ। र युजली के हुन्छ भन्दा उहाँहरू हलमा गएर फिल्म हेर्नुहुन्छ, नेपाली फिल्मलाई माया गर्नुहुन्छ, why not हामी सङ रिलिजमा पनि उहाँहरूसँगै बसेर एकचोटि गीत हेरौँ न त भन्ने आइडिया आएपछि चाहिँ ल हामीहरू सानो कन्टेस्ट गरौँ, कतिको हाम्रो फिल्मलाई उहाँहरूले फलो पनि गरिराख्नु भएको छ कि छैन, त्यही इन्टरेक्सन गरेर एक लेभलको थाहा हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग कन्टेस्ट गरेर विनर्स हामीले विनर्स मध्ये फ्यु अडियन्सहरूलाई यहाँ बोलाउन पाएको छौँ। Thank you so much for coming. र हाम्रो अरू गेस्टहरू पनि हुनुहुन्छ, हाम्रो मिडियाको साथीहरू सबैजनालाई thank you very much. फिल्मको सबैभन्दा मेरो लागि रमाइलो लाग्ने कुरा, सायद यहाँहरूलाई पनि रमाइलो लाग्छ यो कुरा, मेरो यो फर्स्ट डेकेड भन्नु सक्यो, यो 10th year छ करियरको होइन।
यो सेकेन्ड डेकेडको चाहिँ आइसकेपछि चाहिँ मेरो करियरको फर्स्ट अडिसन दिएको सिनेमा हो क्या यो। मैले फर्स्ट टाइम अडिसन दिएर सेलेक्ट भएको सिनेमा हो। सो त्यो कारणले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो सिनेमा। र जुन सब्जेक्टमा हामीले सिनेमा बनाएको छौँ होइन, जो टिमसँग मैले काम गर्न पाएँ त्यस कारणले गर्दाखेरि पनि एकदमै ह्याप्पी छु। एकदमै भनौँ न, हामीले कुनै पनि काम गर्दाखेरि ल मैले यो गर्न पाएको भए हुन्थ्यो, यो चाहिँ अलिकति मिस भयो भन्ने त्यो खालको फिलिङ चाहिँ अहिले हामी भनौँ न पोस्टमा काम भइराख्दाखेरि, अब रिलिजको सङ्घारमा आइराख्दाखेरि चाहिँ त्यो एकदमै होलसम फिलिङ छ मलाई। र षट्कोण आर्ट्सले जस्तो खालको सिनेमा बनाइरहेको थियो, हिट मसिनै भन्दा हुन्छ होइन, हिट मसिन मात्रै नभएर पनि जस्तो खालको सेन्सिबल सिनेमाजहरू बनाइराख्नु भएको थियो, जुन खालको अडियन्समा उहाँहरूको इम्प्रेसन छ, त्यस्तो ब्यानरसँग काम गर्न पाउनु भनेको एकदमै एउटा कुनै पनि एक्टरको लागि एकदमै स्पेसल कुरा हो। र त्यो कारणले गर्दाखेरि पनि यो सिनेमा मेरो लागि एकदमै स्पेसल छ। र यम दाईको मैले राजा रानी भन्ने सिनेमा हेर्दाखेरि नै मलाई एकदमै, यो सिनेमा चाहिँ मैले हलमै गएर हेरेको थिएँ, मलाई एकदमै राम्रो लागेको थियो। अनि यम दाई चाहिँ अर्को आइडियाको खानी, यति धेरै आइडिया हुन्छ होइन। सो उहाँसँग पनि एकदमै काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। एकदमै इन्थुजियास्टिक डिरेक्टर, सेटमा पनि हुन्छ नि कसरी बेस्ट आउँछ भन्ने त्यसरी त्यो अमाल्गमेसन हुन्छ नि, जस्तै एफर्टको, एनर्जीको, आइडियाको, अनेस्टीको, सबैको त्यो अमाल्गमेसन भइसकेपछि चाहिँ त्यो एक्टरलाई पनि काम गर्न एकदमै मजा आउँछ। र मैले एकदमै I think बिर्सिनु नहुने कुरा भनेको चाहिँ यही सुटिङको क्रममा एकदमै मेरो फ्यामिलीभित्र नै एकदमै अनफर्चुनेट भनौँ अप्रिय घटना घटेको थियो र त्यसले गर्दाखेरि पनि सुटिङमा अलिकति हाम्रो तलमाथि भयो। त्यो हुँदा पनि जुन खालको उहाँहरू टिमबाटै पनि भनौँ न एक खालको सपोर्ट, इमोसनल सपोर्ट पाएँ। मलाई आफैलाई पनि कति बेला त्यो हुन्छ नि सुटिङ मैले गर्दाखेरि अलिकति प्रब्लमेटिक भइरहेको थियो, बट उहाँहरूले जुन खालको एउटा इमोसनल सपोर्ट दिनुभयो त्यहाँबाट पनि they are not just a good film maker, they are a good human being भन्ने कुरा पनि थाहा हुन्छ। र thank you so much भन्न चाहन्छु सम्पूर्ण टिमलाई र एक्टर्सहरू पनि सबैजना। मुकुन्द दाईसँग त हामीले यत्रो सानो हुँदा I think म ऊ जत्रो हुँदाखेरि दाईलाई सिनेमामा हेर्थेँ, उहाँसँग स्क्रिन सेयर गर्न पाउँदाखेरि एकदमै हम्बल छु। र सबै एक्टर्सहरूलाई पनि thank you very much भन्न चाहन्छु, सबैजना टिमलाई। अब सबैजनाको मैले नाम लिन अलिकति बिर्सिन्छु होला। हाम्रो रूपक एकदमै पिल्लर हो पनि षट्कोण आर्ट्सको। ल, thank you very much once again. र गीतकै कुरा गर्नु पर्दाखेरि खेम दाईलाई पनि उहाँको टिमलाई एकदमै राम्रो गीत बनाउनु भएको छ, एकदमै एफर्ट लगाएर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले सुटिङ गर्दाखेरि पनि एकछिन एक घन्टा सुटिङ गर्दा गर्दै सिनबाट एकैछिन एक घन्टा ब्रेक लिएर सिक्न जान्थ्यौँ। प्रदीपले एकदमै मलाई एफर्ट लगाएर सिकाएको छ। Thank you so much Pradeep, हामी दुवैजनालाई। र जस रमाइलो भयो, हार्डवर्क गरिन्छ, एफर्ट लगाइन्छ, बट त्योभन्दा पनि एउटा टिम राम्रो भइसकेपछि, रिजल्ट राम्रो आइसकेपछि त्यो भनेको चाहिँ इन्जोय गर्ने कुरा जस्तो लाग्छ। ल मैले यति एफर्ट लगाएँ, यति हार्डवर्क गरेँ भन्ने भन्दा पनि सायद त्यो प्रोसेस चाहिँ हामी इन्जोय गर्छौँ, त्यही भएर नै हामी आज यो काम गरिरहेको छौँ होइन। समाइराले पनि I think तपाईँहरू एकदमै सरप्राइज फ्याक्टर चाहिँ समाइरा पनि हुन्छ तपाईँहरूको लागि। फिल्म हेरिसकेपछि एउटा गीतमा सानो टिजर पनि हेरिहाल्नु भयो होइन। सो या यति नै होला। अब हामी फेरि ट्रेलर रिलिज कार्यक्रम पनि हुन्छ, प्रेस मिटहरू हुने नै छ। आज फर्स्ट इन्टरेक्सन भयो। So thank you so much once again for coming and thank you everybody.
अलिकति क्यारेक्टरमा खेल्ने रिस्क लिने व्यक्ति नै हो तपाईँ, तर किन भन्ने खालको प्रश्न पनि आउँछ होला, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ क्यारेक्टर बेसिसमा काम गरिरहँदाखेरि चाहिँ अलिकति असहज काम पनि हो, किनभने फिल्म कुन हिसाबले दर्शकले हेर्नुहुन्छ हेर्नुहुन्न भन्ने खालको एउटा प्रश्न चिन्ह पनि आउँछ क्या। जस्तै षट्कोण आर्टले नै बनाइरहेको जात्रै जात्रालाई दर्शकहरूले मन पराइरहनु भएको थियो, किनभने एउटै शैलीमा गइरहेको चलचित्र थियो। यो अलिकति रिस्क लागेको लाग्न तपाईँ आफैलाई, जसरी अडिसन दिनुभयो हो मैले मेरो नाम देखाउनुपर्छ, मैले मेरो काम देखाउनुपर्छ भन्ने त्यो पाटो त छ, तर अलिकति रिस्क फ्याक्टर चाहिँ लागेको लागेन तपाईँलाई?
यस्तो छ, हामी अलिकति यस्तो एक्टर्सहरू चाहिँ के गर्छ भन्दाखेरि मैले यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गरिरहेको छु, मैले चाहिँ एकदमै भनौँ न अप्रिसिएसन पाउनुपर्छ भनेर त्यो खालको नेरेटिभ सेट भइरहेको हुन्छ। तर म चाहिँ एज एन एक्टर के भन्छु भन्दा बिङ भेरी अनेस्ट, हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स गर्न पाउनु त्यो प्रिभिलेज हो फर्स्ट अफ अल होइन। त्यो पाउनु भनेको नै मेरो लागि चाहिँ ल मैले पाइरहेको छु भन्ने कुरा म त्यसलाई अप्रिसिएट गर्छु, न कि ल म यो गरिदिरहेको छु त्यही भएर तपाईँहरूले अप्रिसिएट गर्नुपर्छ या मैले यो गरिदिरहेको छु हेर्नु है भन्ने कुरै होइन। यहाँ त I think मेरै समकालीन हेर्नुहुन्छ भने, मेरो कन्टेम्पोरेरिज एक्ट्रेसेसहरू हेर्नुहुन्छ भने, या भनौँ जो कोही एक्टर्सहरू आजको दिनमा चाहिँ उहाँले गरिरहेको क्यारेक्टर्सहरू या देखिरहेको क्यारेक्टर्सहरू हुँदा सायद एउटा लेम्यानको क्यारेक्टर या भनौँ न अलिकति फिक्सनल भए पनि एक लेभलको हामीले डिफ्रेन्ट सेटअपमा रहेको क्यारेक्टर्सहरू गर्न खोजिराख्नुहुन्छ। सो यो होइन कि मलाई यस्तो रिस्क छ मैले गरिदिइरहेको छु है भन्ने खालको त्यो नेरेटिभ चाहिँ बिल्ड गर्नु हुँदैन जस्तो लाग्छ होइन। एज एन एक्टर म त I'm very happy to explore characters. यो फिल्मपछि अर्को फिल्म गर्न पाएँ भने पनि अर्को फिल्ममा पनि ल मैले जे गरिरहेको छु या जे आइरहेको छ नेपाली सिनेमामा जस्तो खालको क्यारेक्टर्सहरू आइरहेको छ त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर गर्नु पाएँ भने चाहिँ त्यो मेरो लागि फुलफिलिङ हो कि त्यो कसैको लागि मैले गरिदिइरहेको या हुन्छ नि हो त तिमीहरूले मलाई अप्रिसिएट गर्नुपर्छ या रिस्क हो यो भनेर त्यसरी ग्लोरिफाई चाहिँ म गर्न चाहदिनँ। त्यो मेरो लागि सोल्ली मैले मेरो आफ्नो भनौँ न आफूलाई फुलफिलिङ हुन्छ, मलाई रमाइलो लाग्छ, त्यही भएर मैले गरिरहेको हो। बट ह्याभिङ सेड that, यो एउटा स्पेसिफिक फिल्ममा चाहिँ मैले अघि पनि मेन्सन गर्नुपर्ने थोरै कुरा बिर्सेँ, जुन हामीले स्पेसिफिक सेटअपलाई लिएर या भनौँ जस्तो खालको मैले क्यारेक्टर गरेको छु होइन, त्यो आफैमा अलिकति सेन्सिटिभ विषय पनि हो होइन। यहाँहरूले कतिजनाले थाहा पाइसक्नु भयो होला, कतिजनाले सायद थाहा पाउनु भएको छैन। जुन सेटअपमा हामीले काम गरेको छौँ, जुन सेटअपको स्टोरी हो भनौँ या जुन कम्युनिटीको स्टोरी हो, त्यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो क्या। कतिजनाले हामीले अहिले जति पनि कन्टेन्टहरू सेयर गरिरहेको छौँ बाहिर होइन, कतिजना फ्यु मान्छेहरू चाहिँ अलिकति क्वेसन गरिरहेको पनि हामीले देखिरहेको हुन्छ। सो स्पेसली हामी फिल्म मेकर्सहरू अहिले जो भनौँ न एक्सप्लोर गर्न खोजिराख्नु भएको छ नयाँ नयाँ कन्टेन्टहरू, उहाँहरूको लागि चाहिँ सायद रिस्क होला क्या त्यो। सो यसमा चाहिँ हामीले अलिकति एकदमै सेन्सिटिभ भएर सबैजना, प्रवीण दाई, हामी यम दाई, सबैजना हामी दाईहरू मेकर्सहरू जो जो हुनुहुन्छ उहाँहरू पनि एकदमै सेन्सिटिभ भएर यो विषयलाई चाहिँ भनौँ न त्यो कम्युनिटीको मान्छेलाई, त्यो कम्युनिटीलाई चाहिँ डिसरेस्पेक्टफुल नहुने तरिकाले चाहिँ हामीले यो फिल्ममा काम गर्न खोजेको छौँ होइन। होपफुली अब फिल्म आइसकेपछि पनि जो जो कम्युनिटीलाई हामीले भनौँ न लिएर बनाएको छ उहाँहरूले पनि एप्रिसिएट गर्नुहुन्छ होला जस्तो लाग्छ। र अलिकति स्याड कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले त्यही क्यारेक्टरको कुरा गरिराख्दाखेरि हामीले अब यो सेटअपमा हामीले सिनेमा बनाइरहेछौँ भनेपछि ल मैले यसमा काम गर्छु एज एन एक्टर भनिराख्दाखेरि हामीले अलिकति ल स्टडी गर्ने क्यारेक्टर बनाउने क्रममा चाहिँ स्टडी गरौँ न भन्दाखेरि चाहिँ नेपालमा त्यो हिस्ट्रीलाई लिएर कुनै पनि डकुमेन्टेसन नहुने रहेछ कि, दस्तावेजहरू हुँदैन रहेछ। अब भनौँ न हुँदैन पनि, स्पेसली यो हामीले जुन कम्युनिटीलाई रिप्रेजेन्ट गरेर बनाएको छ त्यो कम्युनिटीको अझ हामीले मैले अनलाइन फिल्म गर्ने भनिसकेपछि अनलाइनै खोज्दाखेरि पनि एकदमै गाह्रो भयो धेरै कुराहरू खोज्नको लागि। तर यम दाई सिन्स उहाँ बर्दियाकै भएको भएर चाहिँ उहाँले धेरै हेल्प गर्नुभएको थियो। हामी आफै नै एज अ टिम पनि हामी त्यहाँ गएर त्यहाँको दिदीहरूसँग, बादी कम्युनिटीको दिदीहरूसँग बसेर हामी कुरा गऱ्यौँ। सो त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली हेल्प त हुन्छ, तर मैले अब एकदमै भयङ्कर यस्तो गरिदिइरहेको छु है भन्ने त्यस्तो चाहिँ हुँदैन। र अर्को कुरा हाम्रो सिनेमा चाहिँ जस्तै मैले भने डकुमेन्टेसन छैन, दस्तावेज छैन, तर सायद यो हाम्रो मुभी चाहिँ एक लेभलको एउटा आउने जेनेरेसनलाई चाहिँ त्यो पर्टिकुलर कम्युनिटीलाई लिएर चाहिँ दस्तावेज चाहिँ हुन्छ होला।
प्रदीप सरलाई पनि क्वेसन गरिहालौँ है। अघि नै अब सचित दाइले पनि सोधिसक्नु भयो हुन त, तर म यसलाई अलिकति घुमाएर सोध्न चाहन्छु। तपाईँले योभन्दा अगाडि चाहिँ यो फिल्म चाहिँ निर्देशन गर्ने भनेर आफैले पनि कुरा राख्नु भएको थियो रे, तर बिचमा तपाईँले हात झिक्नु भयो अरे, अलिकति किन डराउनु भयो र फिल्मबाट एज अ निर्देशक चाहिँ निस्किनु भयो, त्यो चाहिँ सुन्न चाहन्छु।
यसको चाहिँ एकदम नघुमाई, तपाईँले घुमाएर भन्नु, मैले नघुमाई भन्छु। यो थिँदै थिएन, कुनै कुनै दिन पनि मैले गर्छु भनेर भनेकै थिएन यो। किनभने एमजी भन्ने मान्छे त्यत्रो धेरै स्क्रिप्टहरू लेखेर त्यस्तो सिनेमा गरेर सिनेमा इन्डस्ट्रीलाई यति धेरै योगदान दिनुभएको मान्छे थियो होइन। उहाँलाई चाहिँ यो आइडिया लिएर आइसकेपछि एमजीले अप्रोच गर्नुभएको थियो, डाक्टर साहब गर्ने होइन तपाईँ, म लेख्छु भन्नुभएको थियो। होइन, यो तपाईँले यति दुःख गरेर तपाईँको इन्डस्ट्रीमा यति योगदान छ, यो सिनेमाबाट उठ्नुभयो भने तपाईँ नै उठ्नुपर्छ भनेर मैले प्रेसर गरेको उहाँलाई। हाम्रो रविन्द्रजी होइन, म्याक्जीहरूले पनि एमजीलाई नै गराउने भन्ने हिसाबले, अब त्यो भएर मैले गर्ने भन्ने कुनै दिन पनि कुरा उठेको छैन। यो तपाईँले कहाँबाट सूचना पाउनुभयो थाहा छैन।
र अर्को कुरा अब जस्तै डिरेक्टर प्रड्युसरहरूलाई चाहिँ जहिले पनि के हुन्छ अरे भने जस्तै कलाकारहरू काम गरुन्जेल फिल्मको प्रमोसनसम्म चाहिँ जहिले पनि कलाकारहरूको तारिफ नै गरिएको देखिएको हुन्छ होइन, गरि नै पनि राखिया हुन्छ। तर स्वस्तिमाजीको चाहिँ अलिकति धेरै तारिफ पनि सुनियो। तपाईँ आफैले हेरिरहँदाखेरि, काम गरिरहँदाखेरि चाहिँ उहाँले यो क्यारेक्टरलाई कसरी बिल्डअप गर्नुभयो, तपाईँको नजरबाट सुन्न चाहन्छु म।
एकदमै कास्टिङ चाहिँ सिनेमालाई उठाउन कास्टिङको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई भन्नै पर्दैन। कास्टिङ सही हुनु भनेको लगभग लगभग सिनेमा उत्कृष्ट भयो भन्ने, मिसकास्ट नहुने बित्तिकै सिनेमा बन्यो एक लेभलको भन्ने हुन्छ। त्यही अनुसार पनि हामी कहिले पनि आर्टिस्टको भन्दा पनि क्यारेक्टरको तारिफ गरेका हुन्छौँ जहिले पनि। हाम्रो सिनेमाको मधु, अहिले हामीसँग मधु मात्रै भनिरहेको छौँ, क्यारेक्टरको नाम मधुबाला हो होइन। यो मधुबाला भन्ने क्यारेक्टर हामीले अघि स्वस्तिमाले भने जस्तो अडिसन लियौँ। हामीले धेरै मान्छेहरूको अडिसन लिएका थियौँ यो क्यारेक्टरको लागि, किनभने हामीलाई यति धेरै विश्वास गरिदिएर आउनु भएको थियो अडिसन दिन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने लिडमा गरिरहेको मान्छेहरूले पनि षट्कोण आर्ट्सलाई चाहिँ विश्वास गरेर होइन ल अडिसन दिन्छु भन्दा अनि सबैजना अडिसन दिँदा हामीले त्यो क्यारेक्टरसँग एकदमै नजिक चाहिँ स्वस्तिमाजीलाई पाएको हो क्या। त्यहाँ चाहिँ अलिक नजिक मात्रै पाएको थियौँ, तर जब सिनेमा हामी वर्कसपमा बस्यौँ, त्यसपछि हामी सेटमा गयौँ, रिसर्चमा गयौँ, त्यसपछि सुटिङ गऱ्यौँ, काम गऱ्यौँ, त्यो नजिक होइन कि त्यो पात्र त्यो स्वस्तिमासँगै टाँसिएको छ कि त्यो साँच्चीकै सिनेमा स्वस्तिमा खड्काको मैले तारिफ यसै अघि मैले सबैले तारिफ गरेपछि मैले किन गरिनँ भन्ने लागिरहेको थियो क्या। कस्तो यार म पछि परेँ भन्ने लाग्यो क्या, यस्तो के छुट्याएँ छुट्याएँ भन्दा अरूले स्वस्तिमा खतरा खतरा भनेको थियो, मैले भन्नै पाइनँ भनेको थिएँ, बल्ल मौका आयो। स्वस्तिमा साँच्चीकै त्यो त्यसै तारिफ हुँदैन रहेछ क्या मान्छेको। अहिले जे तारिफ भएको छ सिनेमा हेरेपछि कस्तो कम तारिफ गरिएछ भन्ने हुन्छ स्वस्तिमा खड्काको।
मैले एउटा क्वेसन सोध्न चाहेँ, म एउटा क्वेसन सोध्छु ल।
हेलो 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 हेलो, यहाँ सोध्दैछु मैले, हाम्रो यता यहाँ छु। अघि निशाले सोधेको त्यो प्रश्न तपाईँले भने जस्तै सुरुदेखि नै यम सर नै डाइरेक्टर हो भन्ने कुराको दाबी म पनि यहाँबाट गर्न चाहन्छु, उहाँ नै हुनुहुन्थ्यो है। यता हाम्रो जेन्जी बहिनी एकदम खतरा हुनुहुन्थ्यो सामाजिक सञ्जालमा होइन,
मैले भनेको
उहाँलाई चाहिँ यो फिल्ममा एकदम धेरै त्यहाँ सामाजिक सञ्जालमा चर्चा भएर खोज्नु भएको हो कि या कुनै नाता सम्बन्धहरू जोडिएर गर्नु उहाँलाई यो फिल्ममा लिनु भएको हो कि या अरू कारण केही छ? थोरै चाहिँ डिरेक्टर र प्रड्युसर जसले दिए पनि हुन्छ र त्यस पछाडि उहाँले पनि भन्नुहोला।
यो प्रशंसालाई हामीले कास्ट गर्दाखेरि जेनजी आन्दोलनको केही पनि भएको थिएन, धेरै अगाडि चाहिँ हामीले कास्ट गरिसकेका थियौँ। त्यसपछि जेनजीको आन्दोलन भएको थियो, त्यसमा केही उसलाई त्यहाँबाट भन्दा पनि हाम्रो रविन्द्रजी, जेबीजी र प्रशंसाको चाहिँ चिनजान थियो। अनि त्यसपछि धेरै नानीहरूको अडिसन लिने क्रममा यो यसपालि एकदमै हामीले सबै आर्टिस्टहरू अडिसन ल्याएको छौँ, कुनै एकदम त्यो के भन्छ
सबैको रविन दाइको।
रविन्द्र सरको भन्ने सबैको अडिसन लिएर गरे हो यहाँ, किनभने यति धेरै सेन्सिटिभ इस्यु थियो यो, यति सेन्सिटिभ विषयवस्तु थियो, कुनै पनि मान्छेहरू खुल्ला बाटोबाट आउनु भएको छैन, एकदमै गाह्रो बाटो हुँदै आउनु भएको छ सबैजना। त्यसमा प्रशंसा पनि पर्छ, नानी पनि छ हो यहाँ, यो नानी त सरप्राइजै हो सिनेमाको लागि, यसले अब होइन अरू चाहिँ प्रशंसाबाटै सुनौँ।
Thank you so much Pradeep uncle. So मैले चाहिँ फर्स्ट कल मैले पाएको भनेको मेरो बर्थडे इभिनिङमा पाएको थिएँ होइन, असार 22 गते। सो मेरो बर्थडे इभिनिङमा चाहिँ मलाई भन्दा पनि मेरो मामुको फोनमा चाहिँ रविन्द्र अङ्कलकोबाट कल आएको थियो, यस्तो यस्तो मुभी छ, are you interested भनेर। अनि त्यसपछि मैले योभन्दा अगाडि पनि रविन्द्र अङ्कलहरूले काम गरेको एउटा मुभीमा अडिसन दिएको थिएँ, तर त्यहाँ चाहिँ केही पनि भएको थिएन। अनि यसमा चाहिँ अब हुन्छ, म I'm interested, मलाई यो इन्डस्ट्री चाहिँ अलि इन्ट्रेस्टिङ नै लाग्छ, मलाई एकदमै मनपर्छ होइन। अनि यस I'm interested भनेर म गएँ। अनि त्यसपछि उहाँहरूले लुक चेकहरू गर्नुभयो, अनि त्यसपछि ल अडिसनको लागि भिडियोजहरू पठाऊ भनेर भन्छ, अनि मैले त्यो पनि पठाएँ। अनि त्यसपछि अब अझै स्योर अब मलाई कसरी हुन्छ सेलेक्सन प्रोसेस भन्ने त्यस्तो आइडिया थिएन, तर बिस्तारै अब भइसकेपछि चाहिँ रविन्द्र अङ्कलबाटै फाइनलाइजेसन आइसकेपछि नै बल्ल जेन्जी आन्दोलन भएको हो। सो त्यो फाइनलाइजेसन पछि भएको, म चाहिँ यो जेन्जी आन्दोलनको बेलामा चाहिँ प्रोटेस्टमा गएर योहरू गरेर चाहिँ म मुभीमा जोडिएको होइन, त्योभन्दा धेरै नै अगाडि थियो। अनलाइन खबरले फर्स्ट मेरो न्युज छाप्नभन्दा दुई महिना अगाडि नै म जोडिएको थिएँ। सो त्यही हो, thank you.
जस्तो मैले क्वेसन गरेँ, अब फिल्मको विषयमा त धेरै कुरा भयो, त्योभन्दा पनि बेस्ट मायालाई बैना के दिउ भन्ने गीत आज गीतकै इभेन्ट छ। यो गीत लोक झ्याउरेमा छ विशेषली होइन, मैले कोरियोग्राफ गर्नुभएको सरलाई पनि माने। यो झ्याउरे तालमा झ्याउरेमा यति फास्ट बिटमा डान्स गर्दाखेरि मैले स्वस्तिमाजी र बहिनीको यो डान्स हेर्दै गर्दाखेरि तपाईँले कसरी त्यो क्याच गर्नुभयो त्यो बिटलाई, कसरी त्यो यो गीतमा त त्यो झ्याउरे तालमा नाच्दाखेरि कतिको गाह्रो भयो त? एकदम खुट्टा त लगभग लगभग तपाईँको महिना दिन त दुख्छ नै होला, त्यति उफ्रिनुपर्छ सिक्दै गर्दाखेरि पनि। यो यसको अनुभव भनिदिनु न, यो गीतमा तपाईँ नाच्दै गर्दा।
त्यो विषय
राम्रो अनुभव भयो।
नाच्न कतिको सजिलो रहेछ?
गाह्रो पनि भएको थियो, सजिलो पनि भयो।
गाह्रो।
यस्तो भयो, त्यो अघि मैले अलिकति त भनिहालेँ होइन, हाम्रो सुटिङकै बिचमा हामीले यो गीत सुट गर्नुपर्ने थियो। युजली अरू बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सिन्सहरू सबै प्याकअप गरिसकेपछि गीतको सुटिङ भनेर त्यसरी मजाले प्र्याक्टिस टाइम हुन्छ, त्यसपछि हामी सुट गर्ने हुन्छ। तर यो चाहिँ अब हामी त्यही पर्टिकुलर ठाउँमै सुट गर्नुपर्ने गीतको पनि भएको भएर हाम्रो किन सेटअपहरू सबै अलरेडी थियो, सबै कहिलेकाहीँ भनौँ न सर्कमस्टान्सेसहरू के हुन्छ त्यही अनुसारले आफू त्यसरी ढल्नुपर्ने हुन्छ। सो सिन्स भइरहेको थियो त्यति बेला होइन। अनि यो चाहिँ मलाई गीत हामी हुन त सबैजना गीत यस्तो बनाउने भनेर अगाडि वर्कसपदेखि नै यस्तो खालको गीत बन्यो भनेर थाहा पाइसकेको थियो, तर गीत बन्न त बनाएछ, यस्तो फास्ट पेसको गीत छ, झ्याउरे गीत तपाईँले भन्नुभएको जस्तो, यो नाच्ने चाहिँ कसरी, किन म त अब डान्सर त होइन नि त होइन, मैले पनि डान्स सिकेरै प्र्याक्टिस गरेरै डान्स गर्छु। अनि समाइरा चाहिँ यस्तो भनौँ न ऊ चाहिँ ब्लेस छ कि होइन, एकचोटि तपाईँले डान्स स्टेप सिकाउनु देखाउनु भयो भने उसले वान गोमै पक्रिदिन्छ कि। मलाई यस्तो त्यति बेला च्यालेन्ज भयो कि म उसँग कसरी किपअप गर्ने सँगै सेटमा भने मैले धेरै टेक खायो भने के हुन्छ भने त्यस्तो खालको च्यालेन्ज भएको थियो। बट त्यही अब प्रदीपले पनि 3-4 दिन अगाडिदेखि आएर गाह्रो चाहिँ अलिक फिजिकली चाहिँ अलिकति टायरिङ भएको थियो। अब त्यतापट्टि हाम्रो सिनको सुट भइरहेको हुन्थ्यो, यता स्टेप याद गरेर हुन्थ्यो, अनि प्रदीप दाइले के गराएको थियो भनेर के याद गरेर हो भनेर भन्नुहुन्थ्यो। सो अब त्यसरी काम गऱ्यो, तर त्यही हो, रमाइलो नै त्यही हो होइन। पछि अब आउटपुट आइसकेपछि रमाइलो, तर अलिकति फिजिकली चाहिँ टायरिङै भएको थियो। अब हामी 2 दिन 3 दिन जस्तो लागेको थियो सुट गर्दाखेरि पनि, खाली खुट्टा नाच्दाखेरि मेरो जनरको गीत पनि मैले for the very first time नै यसरी यो जनरमा नाचेको, सो एक्सपिरियन्स रमाइलो भयो।